म केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटिको अध्यक्ष पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद, अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद।
लगाइदिनु पर्ने भयो।
ए ओके, thank you so much, धेरै धेरै धन्यवाद। हात माथि उठाएर शपथ ग्रहण गर्न आग्रह गर्दछु। मैले म भनेपछि आफ्नो आफ्नो नाम लिनुहोला कमरेडहरूले। भइसक्नुभयो? ठिक छ कमरेडहरू, अब शपथ ग्रहण सुरु हुन्छ। सबै कमरेडहरू तयार हुनुहोला, हात माथि मुठी कसेर हात माथि उठाउनुहोला।
नमस्कार, म टेकनारायण भट्टराई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः दोस्रो पटक पार्टीको अध्यक्षमा विजयी भएका छन्। ओलीले 1808 मत पाए, भीम रावलले 213 मत पाए। 1595 मत अन्तरले ओली अध्यक्ष चुनिएका छन्। 4 वर्षे कार्यकाल हुनेछ। चितवनका पछिल्ला दृश्यहरू हामीले यहाँहरूलाई छानेर आज प्रस्तुत गर्नेछौँ। विजयी भइसकेपछिका त्यहाँका बन्द सत्रका केही दृश्य रोचक छन्। अब अध्यक्ष केपी शर्मा ओलीले हिजो जस्तो पार्टीमा कामै गर्न दिएनन् भन्ने बहाना पाउने छैनन्, किनकि पार्टी नेतृत्वमा अब एक छत्र ओलीकै चाहनाका नेताहरू आएका छन्। पहिले पार्टीमा ओलीलाई टक्कर दिने माधव समूह थियो, पछि माओवादीको कित्ता पनि मिसिन आएको थियो। माधव नेपाल र प्रचण्ड मिलेर ओलीलाई पार्टीबाटै निष्कासन गर्ने सम्मका घटनाक्रमहरू भएका थिए। तर अब केवल ओली कित्ताको एक मना पार्टी नेतृत्व चयन भएको छ। पार्टीको आन्तरिक कारणले काम गर्न नपाएको बहाना अब सकियो। या त चाहेको सफलता र परिणाम ओलीले अबका दिनमा दिनेछन् या असफलताको बाह्य कारण कुनै खोज्नेछन्। एकपटक स्मरण गरौँ कि पार्टीभित्रैबाट काम गर्न दिएनन् भनेर ओलीले हर क्षण गुनासो पनि गरिरहेकै हुन्थे। अर्कोतर्फ अभूतपूर्व ऐतिहासिक काम मेरो सरकारका पालामा सम्पन्न भयो पनि भनेकै हुन्थे। अब ओलीका लागि चुनौती के थपिएको छ भने पार्टीभित्रैबाट काम गर्न नदिँदा त त्यत्रो उपलब्धि उनले गन्ती लगाएका थिए भने अब त्योभन्दा विहङ्गम उपलब्धि उनले देखाउनु पर्नेछ आउने दिनमा। अभूतपूर्व र ऐतिहासिक आफ्नै ती उपलब्धिलाई जित्ने गरी अबका उपलब्धि देखाउनु पर्नेछ ओलीले। एमाले प्रतिको आकर्षण ओलीले घट्न दिएका छैनन्। त्यसैले आगामी चुनावमा ओलीका लागि, एमालेका लागि जनताले थप एक मौका दिने सम्भावना छ है। यदि ओलीले मौका पाए भने त्यो मौका कम, ओलीका लागि चुनौती बढी हुनेछ, किनकि अभूतपूर्व र प्रतिकूल अवस्थामा पनि अभूतपूर्व र ऐतिहासिक काम त उनले गरिसकेका थिए। अब त अनुकूल अवस्था छ पार्टीमा भनेपछि त्योभन्दा माथिको पर्फर्मेन्स कथाले माग्नेछ आउने दिनमा। नवनिर्वाचित अध्यक्ष ओलीलाई त्यस यात्रामा सफलताको शुभकामना सहित बधाई छ। दर्शकवृन्द, एक झलक हेरौँ आज अध्यक्ष पदमा निर्वाचित भइसकेपछि बन्द सत्रमा ओली आइपुग्दा त्यो हलको माहौल कस्तो देखियो, एक झलक।
पार्टी अध्यक्ष आदरणीय केपी शर्मा ओली यो बन्द सत्रको कक्षमा आइपुग्नु भएको छ। उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। कमरेड केपी ओली पार्टी अध्यक्ष बन्द सत्रको कक्षमा आइपुग्नु भएको छ। म सबै कमरेडहरूलाई उहाँलाई ताली बजाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। म अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दृश्यहरू अरू पनि छन्, देखाउँला। दशौं महाधिवेशनबाट ओलीको सिङ्गल प्यानल विजयी भएर छानिएर चुनिएर आएको छ। ओलीको प्रस्तावित सूचीभन्दा बाहिरको एकजना पनि एमाले नेतृत्वमा अहिले घुसेको छैन। भीम रावल हारे, उपाध्यक्षमा घनश्याम भूषाल पनि हारे, सचिवमा भीम आचार्य र टङ्क कार्की पनि हारे। एमालेको यो महाधिवेशनमा ओलीकै हातमा डाडु पन्यु भए पनि यी चारजना थिए जसले अलग्गै भान्साबाट लोकतन्त्रको परिकार पस्किए। इतिहासका जिज्ञासुहरूले दूर भविष्यमा पनि यदि खोजेछन् भने एमाले दशौं महाधिवेशनमा लोकतन्त्रको अवशेष बचाएको रेकर्ड भेट्नेछन्, बचाउनेहरूको नाम पढ्नेछन् भीम रावल र घनश्याम भूषाल। राजनीति निकै नाटकीय छ, त्योभन्दा बढी निर्मम छ। त्यसको प्रमाण हो ल्याइतातर्फका रामबहादुर थापा बादल विजयी, लेखराज भट्ट हाई हाई, आफ्नै सन्तान सरहका भीम रावल र घनश्याम भूषालहरू बाई बाई। कति कठोर छ राजनीति। एमाले प्रतिनिधिहरूले ओलीकै सूचीलाई सदर गरेका छन्। भीम रावल र घनश्याम भूषालहरूलाई खबरदार भोट हाल्यौ भने भन्ने ओलीको आदेश सिरोपर गरेका छन् प्रतिनिधिहरूले। भोट कसलाई हाल्ने र कसलाई नहाल्ने ओलीका तर्फबाट त्यहाँ लिस्ट नै बाँडिएको थियो। भीम रावलले ओलीबाटै प्यानल बनाइएको र त्यसको प्रचार गरेर आचार संहिता उल्लङ्घन गरेको आरोप पनि लगाएका थिए, किनकि प्यानल बनाउन अहिले नपाइने थियो नियम। दर्शकवृन्द, तैपनि निर्वाचनको सुन्दर पक्ष के छ भने को नेता कति प्रिय छ त्यो थाहा दिन्छ निर्वाचनले, मतदानले। राम्रोले विजयी भएर पुरस्कृत भएको महसुस गर्छ, नराम्रोले आफ्नो हैसियत थाहा पाउँछ र सुध्रिने मौका पनि पाउँछ। जस्तो कि उपाध्यक्षमा सबैभन्दा बढी मत अष्टलक्ष्मी शाक्यको आयो, उनले 1976 मत प्राप्त गरिन्। सचिवमा गोकर्ण विष्टले लोकप्रिय मत पाए, उनले पाए 1976 मत र उनी पपुलर भोटको रेकर्ड राख्न सफल भएका छन् गोकर्ण विष्ट र अष्टलक्ष्मी शाक्य। उपाध्यक्षमा सुरेन्द्र पाण्डेले 1925, सुभाष नेम्वाङले 1865, विष्णु पौडेलले 1856 र युवराज गेवालीले 1842 मत ल्याएका छन्। पार्टीभित्र र बाहिरको दुनियाँले थाहा पायो कि उपाध्यक्षले कति मत पायो अनि सचिवमा सबैभन्दा पपुलर को साबित भयो, कसले उपाध्यक्षमा धेरै ल्यायो, सचिवमा कसले ल्यायो, अरू पदमा कसले ल्यायो। मतदान यदि हुन्थेन भने ओलीलाई जसले रिझायो उही अब्बल मान्नुपर्ने स्थिति हुन्थ्यो। ओलीका दृष्टिले नेताको मूल्याङ्कन गर्नुपर्ने अवस्था हुन्थ्यो। मतदानले चोखो र साँचो यथार्थ देखाइदिएको छ, केही आंशिक रूपमै भए पनि। सचिवमा योगेश भट्टराईले गोकर्ण विष्टपछिको अधिक मत पाएका छन्। योगेशको मत छ 1964। 10 बुँदे पक्षका अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र योगेश भट्टराईले तुलनात्मक रूपमा अधिक मत पाएका छन्। यो आँकडा अर्थपूर्ण छ दर्शकवृन्द। मत परिणामको आँकडा केलाउँदा अध्यक्ष ओलीले पाएको 1808 मतभन्दा बढी मत पाउनेमा पदाधिकारीहरूमा अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, सुभाष नेम्वाङ, विष्णु पौडेल, युवराज गेवाली र योगेश भट्टराई छन्, जसको मतभार अध्यक्ष ओलीले पाएको मतभारभन्दा बढी छ। सचिव मध्येमा कम मत पाउने, सबैभन्दा कम मत पाउनेमा रहेका छन् रघुवीर महासेठ। उपाध्यक्षमा छानिएका मध्ये कम भोट पाउनेमा परेका छन् रामबहादुर थापा बादल। दर्शकवृन्द, महाधिवेशनको नतिजा आएपछिको समापन समारोहमा अध्यक्षमा भिडेका दुईजना केपी शर्मा ओली र भीम रावल सँगसँगै मञ्चमा बसेका थिए। ओली र भीम रावल काने खुसी गरेर कुराकानी गरिरहेकै बखतमा छेउमा भाषण गर्दै थिए नवनिर्वाचित उपाध्यक्ष ईश्वर पोखरेल। उनी भन्दै थिए, पार्टी अनुशासनहीनता र अराजकताका कुराहरू अब पार्टीबाट निमिट्यान्न हुनेछ। यो दृश्य र भाषणको जुन सारमा बडा गजबको संयोग देखिन्छ, हेरिहालौँ।
पार्टीभित्र देखा पर्ने अनुशासनहीनताका कुराहरू, बेला बेलामा देखा पर्ने अराजकताका कुराहरू, विभाजन र गुटबन्दीका कुराहरू, त्यसको विरुद्धमा हामीहरू एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने सङ्कल्प यो बोकेको छ यो महाधिवेशनले। यो महाधिवेशन त्यस हिसाबले पनि विशेष महत्त्वको छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अनुशासनहीनताका कुराहरू, बेला बेलामा देखा पर्ने अराजकताका कुराहरू, विभाजन र गुटबन्दीका कुराहरू, त्यसको विरुद्धमा हामीहरू एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने सङ्कल्प यो बोकेको छ यो महाधिवेशनले। त्यसकारणले यो महाधिवेशन त्यस हिसाबले पनि विशेष महत्त्वको छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। हामीहरूले एउटा बडो विकृत अभ्यास, केही राजनीतिक मान्यताको आधारमा भए पनि विकृत अभ्यास कम्युनिस्ट आन्दोलन भित्रै रहेका व्यक्तिहरूबाट, कतिपय व्यक्तिहरूबाट पनि भएका छन्। त्यसको विरुद्धमा हामीले खबरदारी गर्ने अठोट यो राष्ट्रिय महाधिवेशनले गर्नेछ। हाम्रो तर्फबाट जनतालाई कहिले कहिले धोका हुने छैन, हाम्रो यो महाधिवेशनले अठोट गर्नेछ। आइरहेको निर्वाचनमा हामी पहिलो शक्तिको रूपमा अगाडि आउन चाहन्छौँ, त्यस हिसाबले यसलाई हामी अगाडि बढाउन चाहन्छौँ।
निकै उत्साहका साथ एमालेको दशौं महाधिवेशनको उद्घाटन भएको थियो नारायणी तीरमा, तर नेतृत्व चयन उत्तिकै सकसपूर्ण र लम्बेतान बन्यो। नेतृत्व चयन तोकिएको तालिकामा भएन। एक दिन होइन, दुई दिन होइन, 3 दिनसम्म लम्बियो सौराहाको बन्द सत्र। एमालेको पहिचान जुझारू पार्टीका रूपमा छ। तोकिएकै तालिकामा एमाले पार्टीका काम हुन्छन् भन्ने विश्वास थियो। यो महाधिवेशनमा त्यो आधार अलिकति धर्मरायो। निर्वाचन तालिका तलमाथि हुने, अधिवेशन अलिकति लम्बिने विषय खासै ठुलो कुरा नभए नमानौ यसलाई, तर विधि र पद्धतिबाट नेतृत्व चयन गर्ने एमालेको स्थापित नीति यो पटक नराम्रो गरी खलबलियो। प्रतिनिधिबाट नेतृत्व छान्ने लोकतान्त्रिक विधि र पद्धति मिचेर सहमतिका नाममा एकजना खास नेताले नेतृत्व मण्डल छान्ने गैर लोकतान्त्रिक विधि रोजियो। लोकतान्त्रिक दृष्टिबाट हेर्दा पदाधिकारी र केन्द्रीय सदस्यका आकांक्षीहरू मतदाता प्रतिनिधि रिझाउन भन्दा, त्यहाँका जो मतदाता थिए ती प्रतिनिधिहरूलाई रिझाउन भन्दा पनि ओली र उनी निकटकाहरूलाई रिझाउनमा लाग्नुपर्ने अवस्था बन्यो। किनकि बन्द सत्रबाट, ती प्रतिनिधिबाट, ती मतदाताबाट नेतृत्व छानिने स्थिति बनेन। नेतृत्व त अन्तै कहीँ चलिरहेको होटलभित्रको बन्द सत्रबाट छानिने स्थिति बनिसकेपछि यताको बन्द सत्र छोडेर अर्को बन्द सत्रतिर, होटलको बन्द सत्रतिर जानुपर्ने स्थितिमा पुगे आकांक्षीहरू, उम्मेदवारहरू। बन्द सत्रको मञ्च रचियो एकातिर, तर काम कुरो भयो अन्तै। एकातिर दिनभर नेताहरू कुरेर बिताउने र रातभर उनै नेताले पस्केका स्वघोषित खाकामा घोत्लिने र रणभुल्लमा पर्ने भूमिकामा खुम्चिए मतदाता प्रतिनिधिहरू। आफै नेतृत्व चयन गर्ने मौकाबाट प्रतिनिधि वञ्चित भए। आकांक्षीले समेत उम्मेदवारी दिन र परीक्षित हुन मौका पाएनन्। 7 वर्षपछि आएको त्यो मौकाबाट उनीहरूलाई वञ्चित गरियो। होटलका कोठामा तयार पारिएको नेतृत्वको सूचीलाई अनुमोदन गराएरै उम्काउन खोजिएको यो महाधिवेशनमा आंशिक नै सही अन्तिममा आएर बाध्यताले भए पनि लोकतान्त्रिक अभ्यास भएको छ। सङ्केतमै भए पनि यो मतदानको यसका नतिजाको अर्थ छ र विचारणीय केही सन्देश पनि मत परिणामले दिइरहेको छ। यसको समीक्षा फेरि आगामी कार्यक्रमहरूमा गरौँला दर्शकवृन्द। ओलीको बनी बनाऊ नेतृत्व सूचीका कारण केन्द्रीय सदस्य र पदाधिकारीका धेरै आकांक्षीहरू उम्मेदवारी दिनै नसकिने गरी रोकिए। सूची नै तयार भइसकेपछि आकांक्षीहरू खुम्चिनुपर्ने स्थिति त्यहाँ बन्यो। उनीहरूले पार्टी प्रतिनिधि सामु परीक्षित हुने मौका नै पाएनन्। ओलीको सहमति प्रयासले यी तमाम खराबी बीचबाट पनि एउटा चाहिँ राम्रो परिणाम भने दिएको छ, त्यो सराहना योग्य छ। त्यो हो पूर्व माओवादी पृष्ठभूमिका नेताहरू पनि एमाले नेतृत्वमा सुरक्षित हुन पाएका छन् यो सहमतिको प्रयासले गर्दा। यदि पुरै मतदान प्रक्रिया मात्रै हुन्थ्यो भने उनीहरू पाखा पारिन्थे। आन्तरिक लोकतन्त्रलाई निमोठेरै भए पनि ओलीले पूर्व माओवादी नेताहरूलाई स्थान दिएका छन् पार्टीमा। तर कतिपय नेताहरूको भनाइ के छ भने उनीहरूलाई समेट्दै लोकतान्त्रिक अभ्यासलाई पनि बचाउन सकिन्थ्यो, तर ओलीले लोकतन्त्र र निर्वाचन प्रणाली देखिसकेनन्। आफै सर्वेसर्वा हुने ढिपी ओलीले कसिरहे। गर्नै पर्ने मुख्य सहमतिहरू गरेर बाँकी नेतृत्व चयनको मुख्य प्रक्रियालाई विधिसम्मत अघि बढाएको भए पार्टी एकता पनि कायमै रहन्थ्यो र एमाले पार्टीको लोकतन्त्र र निर्वाचनप्रतिको आफ्नो निष्ठा र त्यसमा आफ्नो विश्वास एमाले राख्छ है भन्ने सन्देश पनि जान्थ्यो। तर न त सार्थक सहमति भएको देखियो, न त विधिसम्मत नेतृत्व चयन नै। अन्तत सर्वसम्मत नेतृत्व चयन हुन सकेन। ओली आफैले अध्यक्ष पदका लागि मतदान प्रक्रियाको सामना गर्नु पर्यो। एमाले महाधिवेशनको समीक्षा र त्यसका परिणाम र अन्य विविध पाटाहरू, किनभने आज सकिँदैछ, यसको मैजारो गर्न आज हामी उपस्थित छौँ र सन्दर्भहरू, सामग्रीहरू, समीक्षा, टिप्पणी अरू थुप्रै बाँकी छ। पहिले यहाँनिर रोक्यौँ ब्रेकमा। ब्रेकपछि स्वागत छ। एमाले दशौं महाधिवेशनमा हामी केन्द्रित छौँ र आज महाधिवेशनको समापन हुँदैछ नयाँ नेतृत्व चयन गरेर। दर्शकवृन्द, सर्वशक्तिमान हुने चाहना र हठपूर्ण चलखेलका कारण भएकै अहिलेको साबिक शक्ति पनि क्षय हुने त होइन ओलीको भन्ने स्थिति पनि देखिन्छ। त्यसका केही सूचकहरूलाई हामीले यो महाधिवेशनका केही सकारात्मक दृश्यहरू पनि छन्, केही ओलीलाई नै क्षति पुग्ने खालका केही परिघटनाहरू पनि विकसित भएका छन्। यसका असरहरू, यसका उपज प्रतिक्रियाहरू आगामी दिनमा देखिँदै जानेछन्। पार्टीमा केही असन्तोषहरू बढ्दै जाने स्थिति पनि देखिन्छ। ओलीका आफ्नै भनेका केही शीर्ष नेताहरू पनि यो नेतृत्व चयनको, यो सर्वसहमतिको ओलीको प्रयासमा उनीहरू पिल्सिएको महसुस गरेका छन्। केहीले सार्वजनिक अभिव्यक्ति दिएर त्यसमा विमति जनाएका छन्, कोही चुपचाप अहिले स्थिर बसिरहेका छन्। सम्भवतः भुसको आगो पो बनेर यो महाधिवेशनका असरहरू, यसका असन्तुष्टिहरू आगामी दिनमा देखिने पो हुन् कि भन्ने एउटा त्यो संशय पनि छ। त्यही समग्र यो महाधिवेशनको मैजारो र यो महाधिवेशनको समग्र पाटोहरूलाई उल्लेख गरिएको एउटा विस्तृत रिपोर्ट अब हेरौँ। एमाले महाधिवेशनका 2200 प्रतिनिधिले गर्नुपर्ने काम, उनीहरूको अधिकार र कर्तव्य खोसेर अध्यक्ष केपी शर्मा ओलीले आफ्नो कब्जामा लिए। बन्द सत्रमा हुनुपर्ने स्वाभाविक र विधिसम्मत नेतृत्व चयनको प्रक्रिया र निर्णय ओली बसेको होटलमा केन्द्रित गरियो। बन्द सत्र फगत बन्धक बन्यो, सौराहाको त्यो ओली आवास निर्णायक बन्यो। उम्मेदवारले मतदातालाई चिन्नै परेन, नाता साइनो गाँच्नै परेन, फकाउनै परेन, बरु ओलीलाई फकाउने र खुसी पार्नेमा माथापच्ची सुरु भयो। पदका आकांक्षी सबैसँग अध्यक्ष ओली उपलब्ध हुन सम्भव थिएन। भयो के भने ओली निकटका नेता र ती नेताका पनि आसेपासे पिए र सहयोगीका पछाडि आकांक्षी उम्मेदवारहरू कुद्नुपर्ने स्थिति बन्यो, त्यो बनाइयो। मतभार बोकेका प्रतिनिधि भन्दा बढी भाउ पाए नेताका आसेपासे सहयोगी र पिएहरूले। हेर्नुहोस् है, नेतामुखी राजनीतिको परिणाम के आयो। नेतृत्व छान्ने असली हकदार ती प्रतिनिधि एवं मतदाता नाम मात्रैको त्यो बन्द सत्रमा बन्धक भए। उता नेतृत्व चयनमा कुनै साइनो र हैसियत नै नहुनेहरू एकाएक असरदार देखिए। पदाधिकारीमा त होइन, तर केन्द्रीय सदस्यका आकांक्षीले ओली निकट नेता र तिनका पनि आसेपासेका पछि कुदेको दृश्य साँच्चीकै शर्मनाक देखियो। नेतृत्वले रचेको योभन्दा धिक्कार लाग्दो स्थिति अर्को के होला?
एमाले दशौं महाधिवेशनमा अवलम्बन गरिएका नमिल्दा अभ्यास र व्यक्तिवादी चाहनाले अध्यक्ष ओलीलाई भड्खालोतर्फ धकेल्ने सम्भावना छ। स्वच्छ प्रतिस्पर्धा र मताधिकार प्राप्त प्रतिनिधिहरूमाथि विश्वास राखेर सहज र सरल ढङ्गले उनीहरूलाई नै निर्णय अधिकार सुम्पिएको भए स्वाभाविक, लोकतान्त्रिक र सुझबुझपूर्ण तौर तरिका ठहर्थ्यो। आलोचना र प्रश्न गर्ने ठाउँ रहन्नथ्यो, जोखिम कम हुन्थ्यो। अर्कोतर्फ सहमतिकै आधार पनि अलिकति फराकिलो बनाउन सकेको भए बेस हुन्थ्यो। आफ्ना छान्ने फरक मतलाई लखेट्ने मनोदशाबाट सर्वसम्मत कसरी हुन्थ्यो र? ओलीको चरम व्यक्तिवादी प्रवृत्तिले न त लोकतान्त्रिक प्रक्रियाले ठाउँ पायो, न त सर्वसम्मतको प्रयास नै सफल भयो। नथेग्ने भार बोक्न खोज्दा ओली पार्टीमा झन्झन थिचिँदै गएका छन्। सतहमा शक्तिशाली देखिए पनि भित्रभित्रै ओलीलाई कमजोर पार्ने आधारहरू बढ्दै जाने देखिन्छ यो महाधिवेशनबाट। केही आधारहरू यहाँ प्रस्तुत गरौँ, जस्तो कि स्थिति कस्तोसम्म आइलाग्यो भने आफ्नै केही खास सहयात्री समेत ओलीसँग अहिले चिडिएका छन्। पहिलेका असन्तुष्ट त छँदै थिए, ती अद्यावधिक छँदैछन् अहिले पनि। त्यसमाथि ओलीको एकमना व्यवहारले थप उनकै पोल्टाका नेता पनि दिगदारीमा छन्, स्तब्ध छन्, निराश छन्। उदाहरणको लागि एउटा शीर्ष नाम हो सुभाष नेम्वाङ। उनी वरिष्ठ उपाध्यक्षका प्रबल आकांक्षी थिए। ओली पक्षीको दोस्रो पदको म हकदार हुँ भन्दै उनले वक्तव्य पनि दिँदै आएका थिए। चुनाव भएछ भने भिड्न पनि उनी तयार थिए, तर ओलीले नेम्वाङलाई धकेल्दै ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष रोजे। जनजाति पृष्ठभूमिका नेताहरूले ओलीलाई बारम्बार दबाब पनि दिएका थिए कि नेम्वाङको योगदानको कदर होस्। अप्ठ्यारोमा चर्को आलोचना खेपेरै पनि नेम्वाङले ओलीलाई साथ दिएको स्मरण गर्न उनीहरूले ओलीलाई सम्झाएका थिए। तर ओली नेमाङपट्टि होइन, पोखरेलपट्टि नै पल्टिए। अहिले नेम्वाङ खेमा ओलीबाट धोका महसुस गर्दैछ। नेम्वाङ पक्षका एक नेताको प्रतिक्रिया छ, भ्रष्टाचार काण्डमा मुछिएर पोखरेलले ओली सरकारलाई बदनाम बनाएको र अप्ठ्यारोमा पारेको पृष्ठभूमि थियो, तर नेम्वाङले हर अप्ठ्यारोमा ओलीलाई साथ दिएका थिए। दुर्भाग्य मान्नुपर्छ, अप्ठ्यारो पार्नेलाई अध्यक्षले रोजे, अप्ठ्यारोमा सघाउनेलाई किनारामा पारे। दर्शकवृन्द, यो प्रकारले आफ्नै समूहभित्रै ओलीले कतै नयाँ गुट त पैदा गरेनन् भनेर एमाले जन अहिले चितवनमा समीक्षा गरिरहेका छन्। एमाले महासचिवका प्रबल दावेदार थिए विष्णु पौडेल, तर ओलीले उनलाई उपाध्यक्षमा व्यवस्थापन गरेर महासचिवमा शङ्कर पोखरेललाई रोजे। शङ्कर पोखरेल गत महाधिवेशनमा उप महासचिव पदमा हारेका हुन्, जबकि पौडेल उपमहासचिव पदमै पोखरेलभन्दा 48 मत बढी ल्याएर विजयी भएका थिए। महासचिवका दावेदार यी दुई मध्ये ओलीले रोजे हारेका शङ्कर पोखरेललाई। पद सोपानमा पोखरेललाई अन्य पदमा राख्दा पनि स्वाभाविक हुन्थ्यो, त्यो ठाउँ थियो, तर ओलीले उनैलाई बढुवा गरे। जसले बढी मत ल्याउँछ उही महासचिव हुन्छ, मैले कसैलाई च्याप्दिन भनेका ओलीको बोली र व्यवहारमा अन्तर पर्यो।
महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ। त्यो मैले सबभन्दा बढी मन पराउँछु। अगाडि म मन पराएर बस्दिनँ, परिणाम आएपछि मन पराउँछु। जो छानिन्छ उही हो मन पराएको मान्छे, परिणाम आएपछि।
विष्णु पौडेल निकट एक नेताले भने, अध्यक्षज्यूले भने जस्तै मतदानबाटै महासचिव छान्ने अवसर पाएको भए बढी मत पौडेलको आउँथ्यो। उहाँले गत महाधिवेशनमै धेरै मत ल्याएको रेकर्ड नै छ, तर दुर्भाग्य त्यसो भएन। तैपनि पार्टी अध्यक्षलाई निराश पार्न विष्णु पौडेलले चाहनु भएन। ती नेताको दाबी थियो, पौडेल पन्छाएर पोखरेल रोज्नुमा राष्ट्रपति विद्यादेवी भण्डारीको चाहनाले पनि काम गरेको छ। राष्ट्रपतिको रोजाइका हिसाबले पनि पोखरेल योग्य भए, ओलीका लागि त उनी योग्य नै थिए। यहीँनिर मतदाताको अधिकारको सवाल उठ्छ। नेतृत्व कसले छान्यो? ओलीले, मतदाता जिल्लै। अब भन्नुहोस्, छानिएको त्यो व्यक्ति, त्यो नेता मतदातासँग जवाफदेही हुन्छ, आफ्नो पार्टीका कार्यकर्ता नीतिसँग जवाफदेही हुन्छ कि आफूलाई छान्ने ओलीप्रति? बुझ्नुपर्ने कुरा यहीँनिर छ। लोकतन्त्रको हुर्मत यसरी नै काटिन्छ, प्रतिनिधिको मताधिकार यसै गरी खोसिएको छ चितवनमा। ओलीले नै नेतृत्व छान्ने भए 2200 ती प्रतिनिधि भेला गर्नुको तुक के रह्यो? नारायणी किनारकै त्यो उद्घाटन समारोहमा नयाँ नेतृत्व भनेर त्यही घोषणा गरिदिएको भए त भइहाल्थ्यो नि। चितवनमा कतिपय असन्तुष्ट एमाले नेताहरू यसै भन्दैछन्। घनश्याम भूषाल ओलीको पदाधिकारी सूचीमा परेनन्, तर उनै भूषालसँग अघिल्लो महाधिवेशनमा पराजित शङ्कर पोखरेललाई ओलीले महासचिव बनाए। आफ्नालाई च्याप्ने र फरक मत राख्नेहरूलाई बढार्ने ओलीको गैर लोकतान्त्रिक चरित्र प्रष्ट देखियो। तीन पटक ओली प्रधानमन्त्री हुँदा तिनै पटक ओलीका सल्लाहकार थिए विष्णु रिमाल। उनी गत महाधिवेशनमा सचिव पदमा हारेका थिए, तर मतदाताले दण्डित गरेका उनै रिमाललाई ओलीले सचिवमा पुरस्कृत गरेका छन्। रिमाल हालसम्म न त जनताबाट चुनिएका छन्, न त पार्टीमा मतदानबाटै उनी चुनिएको कुनै रेकर्ड छ। उनको खास योग्यता हो ओलीसँगको निकटता, त्यसकै बलमा उनी अहिले पार्टी सचिव बनेका छन्। अर्कोतर्फ मत पाएरै सचिव भएका भीम आचार्यलाई ओलीले पदाधिकारीमै राखेनन्। उनी माधव समूहबाट 10 बुँदे सहमतिको भर्याङ हालेर ओलीसँग मिसिएका थिए र त्यस बापतमा उनले प्रदेश नम्बर 1 को मुख्यमन्त्री पनि पाएका थिए, तर उनी मुख्यमन्त्रीमा लामो समय टिकेनन्। ओलीले पुराना मध्येका नेता रघुजी पन्तलाई पनि पाखा पारे, उनी पनि 10 बुँदे मार्फत ओलीसँग मिसिन आएका थिए। गोकुल बास्कोटा र महेश बस्नेत सचिवका आकांक्षी थिए। उनीहरूलाई ओलीले पदाधिकारीमा समेटेनन् मात्रै होइन, चुनावमा उठ्न पनि दिएनन्। अहिले उनीहरूको पंक्ति पनि ओलीबाट निराश छ। ओलीको पदाधिकारी लिस्टमा यी दुई चर्चित नाम नपरेपछि सामाजिक सञ्जालमा सक्रिय यी दुई नेताका कट्टर समर्थकहरू अहिले मुर्झाएका छन्। अघिल्लो दिनसम्मको उनीहरूको फुर्तीफार्ती ओलीको त्यो लिस्ट आएपछि र त्यसमा आफ्ना नेताको नाम गयल देखेपछि उनीहरू एकाएक ओइलाएका छन्। लालबाबु पण्डित पदाधिकारीमा पर्ने आशामा थिए, तर केन्द्रीय सदस्यमा मात्रै उनी खुम्चिए। उनले सामाजिक सञ्जाल फेसबुकमा आफूलाई एमालेको कुनै कार्यकारी पद नचाहिने भन्दै केन्द्रीय सदस्यमा नरहने स्पष्ट पारे। हिजोसम्म ओलीका प्रशंसक उनी एकाएक निराश भए र ओलीको नियुक्तिलाई नै खारेज गरिदिए। एमाले संसदीय दलका सचेतक विशाल भट्टराईलाई आफू 301 जनाको त्यो टिममा समेत नपरेपछि झड्का लाग्यो। आफूभन्दा जुनियरहरू ओलीको टिममा परेका छन्, तर म सचेतक जस्तो भूमिकामा रहेर पनि 300 भित्रै अटाइन। उनी आफू नसमेटिएको त्यो ओलीको सूचीबाट स्तब्ध बने। भलै उनले विज्ञप्ति नै निकालेर अर्को कुनै जिम्मेवारी आफूलाई प्राप्त हुने भन्दै ओलीको निर्णयलाई स्वीकार गरेको उनले बताएका छन्। अर्कोतर्फ महिलाहरू पनि ओलीको सूचीबाट असन्तुष्ट छन्। एक हुन् लीला राणा। उनी ओलीले छानेका 300 जनामा नपरेपछि धरधरी रोइन्। ओलीले आश्वासन दिएर त्यो पुरा नगरेकोमा उनको मन रोयो। बरु चुनाव हुन दिएको भए जित्ने थिए, न चुनाव हुन दिए न त आश्वासन नै पुरा गरे। यो भन्दा धोका के हुन्छ? रुँदै गर्दा सम्झाउन आएकाहरूलाई उनले यसै भनेर प्रश्न गरेकी थिइन्। ओली सरकारमा मन्त्री बनेकी नेत्री पद्मा अर्याल सचिव भइन्, तर उपमहासचिवकी आकांक्षी बिन्दा पाण्डे केन्द्रीय सदस्यमै खुम्चिनु पर्यो। चितवनमा अहिले के चर्चा छ भने सचिवमै पद्मा अर्याल र बिन्दा पाण्डेको भिडन्त भएको भए पाण्डेले जित्ने सम्भावना बलियो थियो, तर मतदाताले नेतृत्व छान्न पाएनन्, ओलीले निकटकालाई छाने। दर्शकवृन्द, यसरी छानिएको नेतृत्व ओलीप्रति वफादार त होला, उनी आदेशपालकहरूबाट घेरिएर त रमाउलान्, तर पार्टीमा भुसको आगो बनेर दशौं महाधिवेशनका असन्तोषहरू हुर्किने सम्भावना छ। सर्वशक्तिमान हुने ओलीको चाहनाले पार्टीलाई थप सङ्कटमा पार्ने जोखिम पनि सँगसँगै छ। दर्शकवृन्द, आज एमालेको महाधिवेशन समापन हुँदैछ र मतदानबाट मत परिणाम अहिले आएको छ र यसमध्येको यो रोचक एउटा पक्ष, देवी गेवालीले सबैभन्दा बढी केन्द्रीय सदस्य मध्येमा मत पाएका छन्। उनको मत छ 1877। देवी गेवाली जो भरतपुर महानगरका मेयर उम्मेदवार थिए, प्रचण्ड पुत्री रेणु दाहालसँग उनी हारेका थिए र त्यहाँ निर्वाचनमा धाँधली भएको बहुचर्चित प्रसङ्ग छँदैछ। उनैले यो महाधिवेशनमा यो मतदानमा सबैभन्दा बढी मत पाएका छन् 1877। र देवी गेवालीपछि दोस्रो लोकप्रिय मत प्राप्त गर्नेमा ठाकुर गैरे छन्। उनले ठाकुर गैरेले 1832 मत पाएका छन्। आंशिक नै सही एमाले यो महाधिवेशनमा मतदान पनि भयो र निर्वाचन परिणाम पनि आयो र अहिले एमाले महाधिवेशनको समापन, त्यसको मैजारो अहिले चलिरहेको छ सौराहामा। र आज हामी एमाले महाधिवेशनमै केन्द्रित रह्यौँ र एमाले महाधिवेशनका अन्य पाटा पक्षको समीक्षा आउने आगामी कार्यक्रमहरूमा हामीले अवश्य गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। जानु अगाडि एमाले महाधिवेशनबाट आगामी 4 वर्षका लागि निर्वाचित अध्यक्ष केपी शर्मा ओली सहित पदाधिकारी र सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई हाम्रो तर्फबाट बधाई र शुभकामना। हवस् त बिदा हुन्छु। नमस्कार।